दर्शकवृन्द नमस्कार। भनिन्छ history is written by power not with pen, अर्थात् इतिहास कलमले होइन शक्तिले लेखिन्छ। नेपालको इतिहासमा पनि त्यही युक्ति लागू हुन्छ। एकीकृत नेपालको पहिलो राजा को? पृथ्वीनारायण शाह। पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा। पहिलो हुनेलाई इतिहासले सम्झन्छ, तर अन्तिम हुनेलाई सायद विरलै सम्झन्छन् होला। अन्तिम हुनुको एउटै अर्थ हो अब हुनेवाला पहिलो आफूभन्दा शक्तिशाली हुनु। लिच्छवीकालीन शासनलाई मल्लले हटाए जस्तो, शाही शासनलाई मल्लले लखेटे जस्तो, राणा शासनले शाहीलाई दबाए जस्तो, राणालाई प्रजाले फाले जस्तो, प्रजालाई फेरि शाहीले च्यापे जस्तो, शाहीलाई लोकतन्त्रले फाले जस्तो हाल सङ्घीय गणतन्त्र नेपालका प्रधानमन्त्री खड्गप्रसाद ओली नेपालकै अन्तिम प्रधानमन्त्री हुने सङ्केत देखिएको छ र यो कुनै मडङ्गन्थे समाचार होइन। यसो भनिरहँदा नेपालमा राजा शासन वा सैनिक शासन आउला त भनेर अनुमान लगाउनुहुन्छ भने पनि गलत हुनेछ। सङ्घीय गणतन्त्र नेपालमा अब भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था लागू हुनेछ। यसको अर्थ हो प्रधानमन्त्री शासनको अन्त्य। यो व्यवस्था लागू गर्न कम्मर कस्ने नेकपा माओवादी एकीकृत माओवादी हुँदै नेकपाको कार्यकारी अध्यक्षसम्मको यात्रा गर्ने पुष्पकमल दाहाल प्रचण्ड नै हुन्। 2063 सालको जनआन्दोलन पश्चात 2064 सालमा राष्ट्रपतिको चुनाव हुँदा प्रचण्ड राष्ट्रपतिमा उठ्ने हल्ला बजारमा आयो, तर कार्यकारी अधिकार नै राष्ट्रपतिमा नभएपछि उनी पछि हटे। चुनाव पश्चात प्रधानमन्त्री भएका प्रचण्ड सेना प्रमुख कटवालको कारण शक्ति सन्तुलन बिग्रनाले राजीनामा दिए। सेना परिचालनको अधिकार राष्ट्रपतिमा हुन्छ, देशको कार्यकारी अधिकार प्रधानमन्त्री र संविधान अभिभावक पनि राष्ट्रपति, र यो सबै अधिकार हुन्छ कार्यकारी राष्ट्रपतिमा। त्यही बेलादेखि नै प्रचण्ड कुनै हालतमा कार्यकारी राष्ट्रपति भइछाड्ने सङ्कल्पका साथ राजनीतिमा उत्रिए। पार्टी फुट्दै फुट्दै सानो भयो, तर राजनीतिक चक्रव्यूहमा कहिले काङ्ग्रेस, कहिले मधेसी दल र अन्त्यमा एमालेसँगको मिश्रणमा नेपालका इतिहासको ठूलो पार्टी नेपाल कम्युनिस्ट पार्टीका कार्यकारी अध्यक्ष बन्न सफल भए। सरकार आफ्नै, पार्टी आफ्नै, सांसद आफ्नै, सिर्फ बाँकी छ संविधान संशोधन। प्रधानमन्त्री ओलीलाई देशको साँचो 5 वर्षलाई दिने क्रममा संविधान संशोधन मुख्य लबिङ पोइन्ट रहेको थियो। आफू बिरामी भए पनि देशको गाडी तीव्र गतिमा हिँडाइरहेका ओलीलाई मनाइसकेका प्रचण्डले कति सेमिनार र कार्यक्रममा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने अभिव्यक्ति दिइरहेका छन् र जनताको चाहना पनि प्रत्यक्ष निर्वाचित कार्यकारी नै हो। तर कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भन्नेमा सबै दुविधामा छन्। कार्यकारी राष्ट्रपति प्रणालीमा प्रधानमन्त्री नभएर मन्त्रालय भने हुन्छ, तर मन्त्रालयको प्रमुख नियुक्त गर्ने सबै अधिकार राष्ट्रपतिमा हुन्छ। संविधानलाई कुनै बेला संशोधन गर्ने र कुनै बेला कसै उप सेना चलाउने अधिकार पनि राष्ट्रपतिमा हुन्छ। सही शासनको हातमा राष्ट्रपति शासन वरदान हो, तर गलत शासनले देश तहस नहस बनेका इतिहास साक्षी छ। प्रचण्ड पथमा हिँडेका दाहाललाई संविधान संशोधन गर्न त्यति सहज भने छैन, किनभने तत्कालीन एमालेका सांसदले उनलाई पत्याइहाल्ने अवस्थामा भइने छैनन् र यो व्यवस्था लागू गर्न जनमत सङ्ग्रहबाट यस्तो म्यान्डेट आइहाल्ला भन्ने पनि छैन। तर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति लागू गर्न दाहाल प्रचण्ड पथमा हिँडिसकेका छन्। रिभ्यू प्रोडक्सनका लागि अनिल गौतमको रिपोर्ट।